राष्ट्रपति के नाम था आपके?
नहीं बा।
ना।
जनतालाई सेवा गरेको मलाई हम हेपेछ नै।
जनताको लागि कहिले सोच्ने? राष्ट्रपति देशको लागि हुन्, जनताको लागि राष्ट्रपति कहिले बन्ने? के दृश्यहरू पनि हैन, नगर प्रहरी किन राख्न भन्दा गरेको हेर्नुहोस्, यहाँ बाइकहरू UP 56 BA 0867 हैन, यो गाडी नम्बर। साथै यहाँ हेर्न सक्नुहुन्छ यहाँ बाइक बाटोमा यस्तो भएर विभिन्न दुर्घटनाहरू पनि हुन सक्छ। बिजुली आइल न तो कुछ काल न बिजुलीको बारेमा आपके एक साल फ्री गरेको।
एक साल फ्री करे के। फ्री करे के, अहिलेसम्म फ्री भएको छैन। जैसे बाँकी एक साल के कहले कि फ्री कर दहल जाई बिजली बिल, ओकरा बाद पुल ढलान कर दहल नगिरता यहाँ जुन बा परेशानी तन कह दहल जाई, लेकिन अहिलेसम्म के भएको छैन।
सम्पूर्णमा फेरि फेरि नमस्कार। म यहाँ सुस्ता पुल आइसकेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ झुलुङ्गे पुल होइन। अहिले विभिन्न एउटा कुराहरू विभिन्न रिजनहरूले मैले आएको छु। यहाँ के कति तपाईँको टिकट लाग्छ, कति मान्छेको रोजगार पाएन, कति बेरोजगार भएन, कति मान्छेको फाइदा, कति मान्छेको नोक्सान, सबै कुराहरू भिडियोमा म खुलाउनेछु। साथै यहाँ तपाईँले एकचोटि दृश्य देखाइदिन सक्नुहुन्छ। यहाँ पार्किङको महल छ। पार्किङको साथसाथै यहाँ जसको जग्गा हो होइन, त्यो जग्गा धनी हुनुहुन्छ उहाँ। यो चाहिँ कुनै सरकारी सम्पत्ति होइन, यो चाहिँ एकजना मान्छेको सम्पत्ति हो है। यहाँ बाबासँग म कुरा गर्छु। अङ्कल नमस्कार। यी चाहिँ जोन जग्गा आपके सुस्ता पुलको लगे, यी आपके सरकारी जमिन हो कि आपके पर्सनल?
लाल पूर्जा हमार निजी है।
लाल पूर्जा।
हाँ,
ये जो जोन पार्किङ होता वो पार्किङ के का व्यवस्था है कुल?
कौन व्यवस्था बा? सरकार कहले तो पार्टी लगा के अपन पैसा ला, हम पैसा ना दे पाई, बस यही बात है।
तो सरकार का कहता कि आपके पैसा मांगता है कुल से?
ना हमसे ना, ना ना हमसे ना है।
ना मांगता। जैसे एक एगो आपके एगो जो बाइक रखा था ओकर केना आपके केना लेते पैसा पर्छ होइन?
20 रुपया लिया, 15 लिया, 10 लिया, 5 रुपया
केना बाटे भैया अगर पैसा केना लिया जाता?
30 रुपियाँ त नेपाली के 20 देला कि 25 देला, यति मिलेला, यति पाउँछ कि पैसा।
उहाँले यो चाहिँ उहाँको व्यक्तिगत यो दाईको जमिन हो।
अनि सुन्नु, अनि यो यहाँ रोपिदिउँ
उहाँले
बाटो दिएछ, बीच खेटेर बीचमा बाटो दिएछु।
भने, अगर यहाँ रोपिदिउँ भने मैले यहाँ रोपिदिउँ भने उखु म एउटा कुराले उखु रोपिदिउँ, यो गाडीहरू कहाँ खडा हुन्छ?
3 लाख रुपियाँ लगाएर म लगाएको हो।
यो बाटो मैले आफ्नै पैसाले निजी हेर्नु बिचबाट दिएछु 1.5 बिघा खेतमा, कसले दिन्छ ल भन्नु?
बिच रहा
उहाँको एउटा ठुलो योगदान रहेको छ, सुस्तालाई चिनाउनलाई ठुलो योगदान रहेको छ यो दाईको।
13 धुर जमिन दिएछु काटेक बनाउनको, 13 धुर।
अनि टोइलेटमा 13 धुर जग्गा त्यहाँ दिएछु, छुट्टै छ गाउँपालिकालाई।
हाँ पालिकाको
यो चाहिँ यसको के छ
यादव
बीचमा
तपाईँहरू दृश्यमा हेरिराख्नु भएको छ।
उहाँको
ओ दाईको नाम
बाटो दिएछ, बिचमा बाटो दिएछ बिचमा।
यो बिचबाट बाटो 1.5 बिघा,
रामपति यादव हो। यो 1.5 बिघा चाहिँ उहाँको आफै हो, तर यो 13 धुर मात्र गाउँपालिकालाई सोप्नु भएको छ, दिनुभएको छ।
अनि बाटो पनि दिइसकेको छ हेर्नु
यो साथसाथै बाटो यदि उहाँले बाटो नदिएको भए आज यो सुस्ता पुलमा कोही छिर्नेवाला हुँदैन थियो र कोही जाँदैन थियो।
बिच
उहाँको ठुलो योगदान रहेको छ। यो चाहिँ कुरालाई गाउँपालिकाको ध्यान जाओस् र साथसाथै उहाँलाई के कसो राहतको कुराहरू पनि मिलाओस्। एकचोटि यहाँ पार्किङ तपाईँ देखाउन सक्नुहुन्छ। पार्किङ देखाउनु, सबै पार्किङ यहाँ के छ पार्किङहरू देखाउनु।
बहुत जना नेता
यहाँ तपाईँ पार्किङ देख्न सक्नुहुन्छ। यो मान्छेहरू यहाँ गइरहेको छन्। तपाईँ के हो यहाँको कर्मचारी?
कर्मचारी।
ल तपाईँ काटिराख्नु छैन यो टिकट। यहाँ टिकट मैले तपाईँहरू देखाएँ, यो टिकट एकचोटि ध्यान फोकस गरेर देखाउनुहोस्। उहाँ चाहिँ दाइले यो हाम्रो के नाम भन्नु हजुरको?
रामपति यादव।
रामपति यादव दाइले आफ्नो मान्छे राखेर एउटा टिकट चाहिँ तरिकाले आफ्नो व्यवस्थित रूपमा कि कसैको पालसाल आफ्नै पैसाको हाल्नु भएको छ, यो केही गर्नुभएको छैन।
पाल साल हालेर पुरा यो पनि जेसिबी चलाएर, जेसिबी लगाएर पुरा बराबर गरेको।
र साथै यहाँ लोकेसन तपाईँ देखाउन सक्नुहुन्छ। यहाँ बाइकहरू पनि एकदमै
यो
ल यो जग्गा धनी हुनुहुन्छ, जग्गा धनीको घर हेर्न सक्नुहुन्छ तपाईँहरू। यसैमा यो अङ्कल सुत्नुहुन्छ। ल यो अङ्कल हाम्रो हुनुहुन्छ जसको जग्गा धनी हुनुहुन्छ, जग्गा धनी हुनुहुन्छ होइन, मनोहर अहिर।
जग्गा हो। मनोहर अहिर हो।
उहाँकै हो सबै जमिन। उहाँ यहाँ बिचरा आफ्नो एउटा घर बारी छोडेर आफ्नो यहाँ बसिराख्नु भएको छ।
मलाई म जनतालाई सेवा गरेको मलाई हम हेपेछ नै, म जनतालाई गोड राखेको छु, खुट्टा राखेको छु। अहिले
उहाँले बिचरा कति पीडित हुनुहुन्छ उहाँ।
11 वर्ष बाढी आयो, छानी माथि बसेको म मान्छे।
उहाँको चाहिँ गाउँपालिकाको ध्यान जाओस् र साथसाथै
करेछ, केही करेको छैन पालिकाले,
पालिकाले अहिले यसमा के सहयोग गर्यो कि गरेन?
खोइ 1 रुपियाँ करेको छैन।
पालिकाले गरेन।
1 रुपियाँ करेको छैन आटलले।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यति बिचरा रुइराख्नु भएको छ, बिचरा यति बुढो भइसक्नु भएको छ।
70-80 वर्षको भइसक्यो।
यहाँ गाउँपालिकाले पनि यहाँ केही न सेवा सुविधा गर्नु पर्यो।
म आफ्नो बेटाको पेट काटेर म दिएको हो जग्गा।
जग्गा हेर्नु बिचरा त्यत्रो। ल साथी यहाँ हेर्न सक्नुहुन्छ यो सुस्ता पुल बनेपछि यहाँ मान्छेको रोजगारको अवसर पनि आएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले एकदम प्रत्यक्ष रूपमा यहाँ विभिन्न तपाईँले यहाँ बेरोजगार मान्छे पनि रोजगार पाएको छन्। साथसाथै यहाँ केही नराम्रो कुराहरू पनि भइरहेछ, मैले देखाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। साथसाथै यहाँ एउटा गाउँपालिकाले गर्नुपर्ने मुख्य भूमिका चाहिँ गाउँपालिकाले छोडेको छ। यहाँ मेन कुरा तपाईँको नगर प्रहरी, यहाँ कम्तीमा गाउँपालिकाले एउटा यस्तो व्यवस्थित गरेर एउटा नगर प्रहरी ल्याएर यहाँ खटाउनु पर्यो। नगर प्रहरी नभएर यहाँ प्रहरीहरू पालिकाले गर्नुपर्ने कामहरू अहिलेसम्म भएको छैन। गाउँपालिकाले अहिले न्यूनतम अहिले हाम्रो नगर प्रहरी पनि खटाउन पर्यो। त्यहाँको कारवान सिस्टमहरू यहाँ हेर्न सक्नुहुन्छ। बाइकको स्पिडहरू पनि मान्छेले बाइकको स्पिड निरन्तर एकदम जोडले, जुन कि बाइकबाट दुर्घटना पनि हुनसक्छ। यहाँ कति मान्छेको ज्यान पनि जान सक्छ। अहिलेसम्म भएको छैन, तर त्यस्तो अवस्था नआओस्, त्यस्तो अवस्था नआओस् भनेर मैले एउटा भिडियो बनाएको छु। र साथै मैले यहाँ केही दृश्यहरू पनि हैन, नगर प्रहरी किन राख्न भन्दाखेरि हेर्नुहोस् यहाँ बाइकहरू UP 56 BA 0867 हैन, यो गाडी नम्बर। साथै यहाँ हेर्न सक्नुहुन्छ यहाँ बाइक बाटोमा यस्तो भएर विभिन्न दुर्घटनाहरू पनि हुन सक्छ। त्यहाँ गएर पार्किङ हुनको साथसाथै यहाँ इन्डियन नागरिकहरू, विभिन्न नेपाली नागरिक, स्थानीय पनि केही केही साथीहरू पनि नराम्रो यहाँ गरेका छन्। त्यहाँ यहाँ भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ, मैले हेराइसकेको छु है। यस्ता यस्ता घटनाहरू पनि घट्न सक्छ। त्यही भएर अहिले चाहिँ हाम्रो नजिकै स्थानीयको अहिले चौकी रामनगरका दुईजना बहादुर स्टाफ चाहिँ यहीँ बिचरा रात दिन खटेर यो सुस्ताको लागि मरिरहेको छन्। तर हाम्रो सुस्ता गाउँपालिकाको एकजना पनि नगर प्रहरी यहाँ उपस्थित भएको छैन। यो नभएर विभिन्न भोलिको दिन कोही मान्छे मर्यो भने यसको जिम्मेवारी को लिने? मान्छे लिने कि यहाँको सरकार लिने कि स्थानीय लिने कि प्रदेश लिने, को लिने आखिर? यस्तो यहाँ निरन्तर नदिँदै यहाँ स्पिडमा आउने साथसाथै जताभावी रोकेर पनि यहाँ काम भइरहेको छ। बेचेर रोजगार पाएको छन्, कोही खाजा, कोही पेट्रोल बेचेर, कोही गाडी राखेर, कोही पार्किङ गरेर गरिरहेको छन्। तर यो भाइले हाम्रो क्यामेरा फोटो खिचेर रोजगार पाएको छन्। बाइक स्पिड बहुत ज्यादा रहेछ।
बाइक स्पिड प्लस दुई दुईजना, तिन तिनजना, चार चारजना बैठ के आना लगन।
यहाँ चार चार चारजना, तिन तिनजना, दुई दुईजना, यहाँ साथी स्पिड पनि एकदम नियन्त्रण बढिरहेको छ। भोलिको दिनमा कसैले भए पनि जिम्मेवारी कसले लिने? त्यसै गरी हामीले अब यहाँ सुस्ता हामी पारी आइसकेको छौँ। यहाँ चाचा नमस्कार, आपके घर कहाँ हो?
नमस्कार। ए सुस्ता।
सुस्ता।
हजुर।
नाम?
जयनारायण शाह।
जयनारायण शाह।
हजुर हजुर।
उहाँको नाम जयनारायण शाह हो है।
सब रोजी रोजगार ठिकै हो गइल बा।
रोजगार। हजुर, बाइक स्पिड के तर बा?
बाइक स्पीड ज़्यादा चलता के शांति सुरक्षा देवे पड़ल। हाँ,
ये आपने क्या आपके अपन गाउँपालिका अभी तक आके में कोनो सहयोग कैले कि नहीं कि?
अभी सहयोग नहीं कले बा, दो लाइट हुए दिला बा आगे पीछे कहीं कहीं है।
हाँ, लाइट।
हाँ, गाउँपालिका कम से कम सहयोग करे, दोनों बगल पुलिस खटावे। हाँ, कहीं कहीं मतलब कि शांति सुरक्षा मोटरसाइकिल चलता, भीड़ भाड़ बा ओकर रोके, ओकर बाद शांति सुरक्षा से मोटरसाइकिल नॉर्मल से चलावे।
यहाँ तपाईँ सुनिसक्नु भएको छ, मैले एक दुईजनासँग अझै पछाडि कुरा गरेको छु। साथै कुछ सेवा सुझाव में कुछ दिए में और कुछ बा आपके?
साइकिल जौन चलता ओके शांति सुरक्षा से चलावे, ज़्यादा भीड़ हो तो दोनों तरफ मोटरसाइकिल रोक दे, बस इतना ही बा।
शान्ति सुरक्षाको माग यहाँ भइरहेको छ, तर अहिलेसम्म यहाँ माग पुरा भएको छैन। अङ्कल एक और आपसे बात पूछेको रहल, जैसे कि ऐजा जन सुस्ता पुल में एगो आइलन आपके राष्ट्रपति, राष्ट्रपति के नाम था आपके?
राष्ट्रपति आइल। नहीं बा।
नहीं था बा। हाम्रो नेपालको विडम्बना हेर्नुहोस्, अहिले राष्ट्रपतिको नाम पनि समेत थाहाको छैन। अब गाउँपालिकाको मेयरको नाम?
टेकनारायण उपाध्याय।
टेकनारायण उपाध्याय। आपको वार्ड अध्यक्षको नाम?
त्यो प्रभु यादव।
प्रभु यादव। उहाँ समेत जनताको लागि कहिले सोच्ने? राष्ट्रपति देशको लागि हुन्, जनताको लागि राष्ट्रपति कहिले बन्ने? मान्छेहरूको गुनासो छ। साथसाथै अङ्कल ऐजा जोन है आपके जोन बिजुली बा, बिजुली ऐजा आइल ना तो कुछ काला ना बिजुली के बारे में आपके?
एक साल फ्री करे के।
एक साल फ्री करे के।
अहिलेसम्म फ्री भएको छैन।
हाँ, अभी ना फ्री बा कि ना?
नहीं फ्री बा।
फ्री ना बा। पैसा देख परेला?
अभी ना। म पैसा देवे पर्ला, पैसा देते।
अहिले उहाँ आएर ठुलो ठुलो भाषण लेक्चरहरू नेपालको राष्ट्रपतिज्यू आएर यही पुलका वासीहरू, सुस्ता वासीहरूलाई दिनुभयो, तर एक सालको छुट भनेर अहिलेसम्म त छुट पाएको छैन जनताले। कहिले पाउने? का कहतनी उनके ऊ बात अब कैसे लागल उनकर?
जैसे बाकी एक साल के कहले कि फ्री कर दहल जाई बिजली बिल, ओकरा बाद पुल ढलान कर दल न गिरता यहाँ जौन बा परेशानी तन कह दहल जाई, लेकिन अहिलेसम्म केही भएको छैन।
अहिलेसम्म केही भएको छैन।
पुलमा दिनदिनै बवाल भइरहेछ, स्पिड चलिरहेछ गाडी। कमसे कम शान्ति सुरक्षाको लागि दुनु तरफ सशस्त्र सीमाबलीको प्रहरीहरूको
यहाँ अवस्था हेरिसक्नुभयो, उहाँहरूले प्रत्येक दिन बवाल हुन्छ, प्रत्येक दिन यहाँ मार हुन्छ, झगडा हुन्छ, ग्याङ्स्टरहरूको थालो नै छ यहाँ। एकभन्दा एक ग्याङ्स्टरहरू आएर यहाँ बवाल गर्ने, झगडा गर्ने विभिन्न गतिविधिहरू गरिरहेको छ, तर शान्ति सुरक्षा केही भएको छैन।